हेलो एभ्रिवान, आज हामी क्वेसन नम्बर 14लाई एकचोटि बुझ्नेछौँ र यो ज्योमेट्री जुन यहाँ छ यसबाट हामी PQ र PS निकाल्नेछौँ। ओके, सो अब यो क्वेसन्स पढौँ पहिला हामी। Find the displacement vector. Displacement vector भनेको के हो भन्दाखेरि एउटा पोइन्टलाई नि डिस्प्लेसमेन्ट भेक्टरले चाहिँ पोइन्ट यो ठाउँदेखिको जस्तै यहाँसम्म गइदियो भने त्यो भेक्टरलाई PR displacement vector भनौँ। ओके, जस्तै हाम्रो पीदेखिको लिएर क्यूसम्म त्यो सोच्नु एउटा भेक्टर छ, एनिमेट हुँदैछ क्या, यहाँदेखिको यहाँसम्म सर्रै गयो क्या, मतलब एउटा पोइन्ट चाहिँ यहाँदेखिको लिएर यहाँ गयो। सो उसले कति दूरी तय गरे त त्यो नै के हो त भेक्टर हो, सिम्पल भाषामा भन्नुपर्दा त होइन, त्यो नै एक्चुअली डिस्प्लेसमेन्ट भेक्टर हो। ओके, सो अब हामीले डिस्प्लेसमेन्ट भेक्टरको कम्पोनेन्ट कसरी निकाल्छौँ त भन्दाखेरि P र Q छ, राइट। सो तपाईँले यो कम्पोनेन्ट निकाल्नलाई डेफिनेटली हेर्नुहोस् मजाले ध्यान दिएर, जस्तै तपाईँले यो जुन हाम्रो एक्स कम्पोनेन्ट निकाल्नलाई कति हिँड्नुपर्छ, 1 2 3 हिँड्नुपर्छ। वाइ कम्पोनेन्ट निकाल्नलाई कति हिँड्नुपर्छ, 1 हिँड्नुपर्छ। ओके, सो यो चाहिँ एकदम बेसिकली देखाएँ मैले, तर तपाईँले अब एज अ फर्मुला चाहिँ के याद गर्न सक्नुहुन्छ भने यो 3बाट यदि यो 0 घटाउनु भयो र 1बाट 0 घटाउनु भयो भने तपाईँले PQ vector पाउनुहुन्छ। So PQ vector is equal to final vector A final point minus initial point. So हामीले 3 minus 0 and 1 minus 0 गरेर एक्स र वाइ कम्पोनेन्ट कति पाउन सक्छौँ हाम्रो PQ भेक्टरको, 3 र 1। इन अ सिमिलर म्यानर पिएसको पनि कति हुन्छ निकालौँ, पी र S. We are lucky that P चाहिँ हाम्रो यतिखेर केमा छ भन्दाखेरि ओरिजिनमा छ, that's why त्यसको कोअर्डिनेट नै के हुन पुग्छ, कम्पोनेन्ट हुन पुग्छ। ओके, जस्तै अब हाम्रो पिएस छ नि, के अरे पिएस, अब पिएसमा हेर्नु तपाईँ ज्योमेट्रिकली हेर्नुभयो भने एक्स कम्पोनेन्ट कति छ पिएसको, पीदेखिको एस जानुभयो भने एक्स कम्पोनेन्ट -1 हिँड्नु पऱ्यो तपाईँ र why component चाहिँ +3 हिँड्नु पऱ्यो। सो -1 +3 आउनेवाला छ यसको कम्पोनेन्टहरू। तर हामी निकालेर हेऱ्यौँ भने चाहिँ अब माइनस गरौँ, एस माइनस जिरो ओ होइन, -1 ओ भन्दा ए जिरो भन्दाखेरि कति भयो -1 होइन minus 0, and next is 3 minus 0, 3 minus 0। So PS vector कति पायो हामीले -1 3। ओके, सो यसरी चाहिँ हामीले PQ र पिएसको के निकाल्न सक्छौँ, कम्पोनेन्ट्सहरूलाई निकाल्न सक्छौँ। सो नेक्स्ट क्वेसन हेरौँ, हामीले फर्स्ट क्वेसन सक्यो बाई the way. Next क्वेसनले के भनेको छ भने use the scalar product to prove that the side PQ is perpendicular to PS अरे होइन। So we know scalar product is PS dot PQ को मैले पिएसलाई अगाडि लेखेँ, डजन्ट म्याटर राइट, किनकि A dot B is equal to B dot A. So पिएसको ठाउँमा मैले कति लेख्छु भन्दाखेरि -1 3 dot with PQ that is 3 1। So यसलाई हामीले स्केलर प्रडक्ट गरौँ। So -1 multiplied by 3 plus 3 multiplied by 1, so -3 plus 3 equals to 0. So हामीलाई के भनेको छ भन्दाखेरि चाहिँ prove that the side PQ is perpendicular to PS, right? Hence PS dot PQ equals to 0 cos theta is equals to 90 degree. Okay, job PS perpendicular to PQ हुन्छ त्यो बेला cos theta चाहिँ कति हुन्छ, 90 डिग्री हुन्छ। So we can say that the given two vectors are perpendicular to each other.